ओम शान्ति। आज 2081 भाद्र महिनाको 30 गते आइतबार, तदनुसार 15/9/2024 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 31/12/2001। मुख्य पोइन्टमा यो नयाँ वर्षमा सफलता भवको वरदानद्वारा, यो नयाँ वर्षमा सफलता भवको वरदानद्वारा बाबा र स्वयंको प्रत्यक्षतालाई, बाबा र स्वयंको प्रत्यक्षतालाई समीप ल्याऊ। आज नवयुगका रचयिता आफ्ना मास्टर नवयुग रचयिता बच्चाहरूसँग नववर्ष मनाउनको लागि आउनुभएको छ। 2001 31 डिसेम्बरको यो बाबाको महावाक्य। 2002 सुरु हुँदै थियो। बाबा भन्नुहुन्छ, मेरा मास्टर नवयुग रचयिता बच्चाहरूसँग म नयाँ वर्ष मनाउनको लागि आएको छु। नववर्ष मनाउने यो त विश्वमा सबैले मनाउँदछन्, तर तिमीहरू सबैले नवयुग बनाइरहेका छौ। नवयुगको खुसी हर बच्चाको भित्र छ। जान्दछौ नवयुग अब आयो कि आयो। दुनियाँवालाको नववर्ष एक दिनको हो र तिमीहरू सबैको नवयुग पुरै सङ्गमयुग मनाउनको लागि हो। नववर्षमा खुसी मनाउँछन्, एक आपसमा उपहार दिन्छन्। त्यो उपहार पनि के हो? थोरै समयको लागि उपहार हो। नवयुग रचयिता बाबाले तिमीहरू सबैको लागि कुन चाहिँ उपहार ल्याउनुहुन्छ? सुनौलो उपहार। जुन सुनौलो उपहार अर्थात् सुनौलो युगमा सबै स्वतः नै सुन हुन्छ, नयाँ हुन्छ। जसरी विश्वभरि नयाँ वर्षको दिन सबैले ह्याप्पी न्यू इयर भन्दै खुसियाली मनाउने, एक आपसमा उपहार दिने, गिफ्ट दिने, हैन, आपसमा मिलन मनाउने गर्दछन्। तर बाबा भन्नुहुन्छ, बच्चे तिमीहरूलाई शिव बाबाले नयाँ युगको सुनौलो उपहार दिनुहुन्छ, जहाँ हरेक कुरा नयाँ हुन्छ, नयाँ हुन्छ। थोरै समयपछि नयाँ वर्ष सुरु हुन्छ, तर सबै नयाँ हुँदैन। तिम्रो नवयुगमा प्रकृति पनि नयाँ बन्दछ, आत्माले पनि नयाँ वस्त्र धारण गर्नेछ। अब हामी एउटै जीवनमा यही कलियुगमा हर वर्ष पुरानो अनि नयाँ गर्दै मनाउँछौँ। पुरानो वर्ष बित्दै गयो, नयाँ वर्ष आउँदै गयो, हैन। वर्षको एक दिन नयाँ वर्षको शुभकामना भनेर लिने दिने गऱ्यौँ, तर सबै कुरा पुरानै त हुन्छ नि भन्नुहुन्छ। तर जब नयाँ युग अर्थात् सतयुगको स्थापना हुन्छ, तब प्रकृति पनि नयाँ बन्दछ भने तिमी आत्माहरूको शरीर अर्थात् वस्त्र पनि नयाँ हुनेछ। हर वस्तु नयाँ अर्थात् सतोप्रधान सुनौलो युग हुनेछ। तब नयाँ वर्षलाई मनाउँदै तिम्रो मनमा बुद्धिमा नयाँ युग नै याद आइरहेको छ। नवयुग याद छ नि वा आजको दिन नयाँ वर्ष याद छ? हैन, नयाँ युगलाई सम्झेका छौ या आज आउँदै गरेको नववर्षलाई सम्झेका छौ? बाप दादाले पहिला नवयुगको बधाई दिनुहुन्छ, फेरि साथमा नयाँ वर्षको बधाई दिनुहुन्छ। बाबाले हामी सबै बच्चाहरूलाई नयाँ युग सतयुग स्थापनाको जो तयारी चलिरहेको छ त्यसको बधाई दिनुहुन्छ, साथसाथै नयाँ वर्षको पनि बधाई दिनुहुन्छ। किनकि तिमीहरू सबै नव वर्ष मनाउनको लागि आएका हौ नि, मनाऊ, खुब मनाऊ।
अविनाशी उपहार जुन बाप दादाद्वारा मिलेको छ त्यसको अविनाशी बधाई मनाऊ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, नयाँ वर्ष पनि मनाऊ, खुब मनाऊ, रमाऊ, आपसमा शुभकामना लेनदेन गर, हैन, एक दुसरासँग मिलन मनाऊ। त्यसको साथसाथै अविनाशी बधाई पनि लिया। बाबाले हामी सबै आत्माहरूलाई अविनाशी बधाई पनि दिनुहुन्छ। सदा एक अर्कालाई शुभ भावनाको बधाई देऊ। एक दिन मात्रै नभएर सधैँभरि एकले अर्कोलाई फेरि एकले अर्कोलाई शुभ भावनाको बधाई देऊ, हैन। यही सच्चा बधाई हो। मन नै मनले भित्रदेखि नै सबैको लागि शुभ सोच्नु, आफ्नो लागि पनि शुभ सोच्नु र अन्य सबैको लागि शुभ भाव राख्नु, यो नै सबैभन्दा ठुलो बधाई हो। जब बधाई दिन्छौ त्यति बेला स्वयं पनि खुसी हुन्छौ र अरू पनि खुसी हुन्छन्, हैन। जब हामीले एकले अर्कोलाई बधाई दिन्छौँ, शुभभाव दिन्छौँ, त्यति बेला तिमी दिनेवाला पनि खुसी हुन्छौ र अरू पनि खुसी हुन्छन्। सच्चा दिलको बधाई हो एक अर्को प्रति दिलबाट शुभभावना शुभकामनाको बधाई। शुभ भावना यस्तो श्रेष्ठ बधाई हो जो कुनै पनि आत्माको जस्तो सुकै भावना होस्, राम्रो वा नराम्रो भाव होस्, तर तिम्रो शुभ भावनाले उसको भाव पनि परिवर्तन गर्न सक्छ। शुभ भावनामा धेरै ठुलो शक्ति हुन्छ। अर्को व्यक्तिको मनोभाव जस्तो नराम्रो भए पनि तिम्रो शुभ भावले उसको मनोभावलाई परिवर्तन गरिदिन सक्छ। स्वभाव पनि परिवर्तन गर्न सक्छ। त्यसो त स्वभाव शब्दको अर्थ नै हो स्वको भाव, अर्थात् शुभ भाव। हामी स्वभाव भन्छौँ नि, स्व भनेको आत्मा, आत्माको भाव हो नि। यदि हामी सबैलाई यो आत्मा हो भन्ने भावनाले हेर्छौँ भने शुभ भाव, हैन, शुभ भावना त्यहीँ जन्मिन्छ अनि स्वभाव परिवर्तन हुन्छ। हर समय हर आत्मालाई यही अविनाशी बधाई दिँदै जाऊ। कसैले तिमीलाई जे सुकै दिउन् तर तिमीहरूले सबैलाई शुभभावना देऊ। अविनाशी आत्मा अविनाशी आत्मिक स्थितिमा स्थित हुनाले आत्मा परिवर्तन भइ नै हाल्छ। त्यसो भए यो नयाँ वर्षमा के विशेषता गर्नेछौ? बाबा सम्झाउनुहुन्छ, बच्चे आत्मिक भावले अन्य आत्माहरू परिवर्तन हुन्छन्। अब यदि हो भने अब नयाँ वर्षमा तिमीले के विशेष गर्नेछौ त? स्वयंमा पनि, सेवामा पनि र सर्वमा पनि। जब नयाँ वर्ष नाम छ भने कुनै नवीनता गर्छौ नि, के नवीनता गर्नेछौ? हरेकले आफ्नो नवीनताको योजना बनाएका छौ वा अहिले मात्र नयाँ वर्ष मनाउँछौ? हैन, हरेक नयाँ वर्ष आउँछ, हैन, फेरि जान्छ, फेरि अर्को नयाँ वर्ष आउँछ। बाबा सम्झाउनु भयो, नयाँ वर्ष आउँछ भने तिमीले आफ्नो लागि कुन नयाँ योजना बनायौ त? जब कुनै नयाँ योजना, उन्नतिको योजना, आत्मालाई हैन धेरै उन्नति गर्ने, प्रगति गर्ने, आत्मिक शक्ति वृद्धि गर्ने, आफ्नो लागि पनि, सर्वको लागि पनि, हैन, सेवाको लागि पनि तिमीले कुन नयाँ योजना बनायौ त भनेर बाबा सोध्नुहुन्छ। मिलन मनायौ, नयाँ वर्ष मनायौ, नवीनताको के योजना बनायौ? बाप दादाले हरेक बच्चालाई यस वर्षको लागि विशेष यही इसारा दिनुहुन्छ। समय अनुसार अब सबै बच्चाहरूलाई, चाहे यहाँ साकारमा सन्मुख बसेका छन्, चाहे देश विदेशमा विज्ञानको साधनद्वारा सुनिरहेका छन्, देखिरहेका छन्, बाप दादाले पनि सबैलाई देखिरहनु भएको छ। अब यो 2001 को मुरली हो, त्यति बेला त विज्ञानका साधनहरू धेरै हैन निर्माण भइसकेका थिए। कति बच्चाहरू मधुबनमै बाबाको अगाडि सन्मुख थिए भने कति बच्चाहरू विज्ञानको साधनको द्वारा देश विदेश जहाँ रहेर पनि लाइभ प्रसारण हेरिरहेका थिए।
हैन। अब सबैलाई बाबुले भन्नुहुन्छ, जो अगाडि छौ उनीहरू पनि र जो टाढा टाढा बसेर हेरिरहेका छौ उनीहरू सबैलाई पनि हैन बाबाले देख्नुभयो। सबैले बडो आरामले मजाले देखिरहेका छन् हैन। विज्ञानको साधनले हामीलाई धेरै सुविधा दिएछ नि। टाढाको कार्यक्रमलाई हामी आफ्नै ठाउँमा हैन कति आरामले बसेर हेर्न पाउँछौँ हैन। त्यसैले सर्व विश्वका बाप दादाका अति प्रिय अति मिठा बच्चाहरूलाई बाप दादा यही इसारा दिनुहुन्छ, अब आफ्नो यस ब्राह्मण जीवनमा अमृत बेलादेखि रातिसम्म बाबा विशेष हामी सबै ब्राह्मण बच्चाहरूलाई इसारा दिनुहुन्छ, बच्चे यो ब्राह्मण जीवनमा अमृत बेलादेखि रातिसम्म बचतको खाता बढाऊ, ध्यान देऊ। आज अमृत बेलादेखि रातिसम्म मैले कति हैन कमाई गरेँ र कति बचत गरेँ। हामीले कमाई गर्यौँ अनि खर्च पनि गर्यौँ, बचत गरेनौँ भने सधैँको गरिब हुन्छौँ। कमायो, खायो, पियो, सक्यो, बचाएन भने सधैँको गरिब भएन त। त्यस्तै बाबुको ज्ञानबाट, योगबाट, धारणा अनि सेवाबाट हामीले शक्ति कमायौँ हैन, अनि व्यर्थमा खर्च गरिदियौँ, अनावश्यक ठाउँमा खर्च गरिदियौँ, सकिदियौँ भने बचत भएन भने हैन आवश्यकताको समयमा प्रयोग गर्न पाउँदैनौँ। त्यसैले बाबा इसारा दिनुहुन्छ, जम्माको खाता बढाऊ, जम्माको खाता बढाऊ। हरेकले आफ्नो कार्य अनुसार आफ्नो योजना बनाऊ, आफ्नो आफ्नो प्लानिङ गर, आफ्नो आफ्नो तरिकाले योजना बनाऊ, व्यक्तिगत योजना बनाऊ। जति पनि ब्राह्मण जीवनमा खजाना मिलेका छन् ती हरेक खजानाको बचत र जम्माको खाता बढाऊ, किनकि बाप दादाले आज वर्षको अन्त्यसम्म चारैतर्फका बच्चाहरूको रिजल्ट देख्नुभयो हैन। शिव बाबा भन्नुहुन्छ, तिमीले एक वर्षको भित्रमा के के गर्यौ, यो वर्षभरिको रिजल्ट मैले हेरिरहेको छु। के देख्नुभयो जानी त सकेका छौ, टिचरहरूले पनि बुझिसकेका छन्, डबल विदेशीहरूले पनि बुझिसके, महारथीहरूले पनि बुझिसके। जम्माको खाता जति हुनुपर्छ त्यति छ त? छ हैन? के भन्ने भन्नुहुन्छ? तिमी आफैले बुझेछौ, सबैले बुझ्यौ कि जति हुनुपर्ने हो जम्माको खाता, तिमीमा एक्स्ट्रा एनर्जी जति हुनुपर्ने हो त्यति छ त? छैन। अब के भन्ने त बाबाले भन्नुहुन्छ? तिमी स्वयंले पनि भन ल, तिमी आफै भन भन्नुहुन्छ। तिमी आफैले भन त कति छ, कति अनुभव गर्छौ, तिमीलाई भित्रबाट के अनुभव हुन्छ, कति बचत छ भन त भन्नुहुन्छ। किनकि बाप दादालाई थाहा छ सर्व खजाना जम्मा गर्न समय, सर्व खजाना जम्मा गर्ने समय केवल यो सङ्गम युग हो। यो त 2001 को मुरली हो, आज कति छ? 2024। त्यति बेला बाबाले यसरी भन्नुभयो। अब यति वर्ष त बितेर गयो कि नै गयो। केवल सङ्गम युग मात्र हो तिमीले आत्मालाई रिचार्ज गर्नेको, खातामा जम्मा गर्नेको। यस सानो युगमा जति जम्मा गर्छौ त्यही अनुसार सारा कल्प प्रारब्ध प्राप्त गरिरहनेछौ। तिमीहरू सबैको स्लोगन छ नि, कुन चाहिँ स्लोगन छ? अहिले नभए कहिल्यै हुँदैन, अभी नहीं तो कभी नहीं। पछाडि के छ? अहिले नभए कहिल्यै हुँदैन हैन। जो बच्चाले आजको दिन सफल गर्दैन नि उसले भोलि पनि गर्दैन। जसले वर्तमानलाई सफल गर्दैन उसको भविष्य त यत्तिकै गयो। त्यसैले एक एक समयलाई, एक एक पललाई सफल गर भन्नुहुन्छ बाबा। यो स्लोगन सदा दिमागमा धेरै याद छ, बच्चाहरूले दिमागमा पनि राख्छन्। बाबाले यस्तो भन्नुभएको छ, आज नगरे भोलि गर्न सकिन्न, दिमागी तौरमा छ तर दिलमा छ कि छैन? दिमागमा छ।
दिलमा छैन, तर दिलमा, यादमा बिर्सिन्छ, बिर्सिन्छ पनि, याद पनि रहन्छ। सबैभन्दा ठुलो खजाना यस ब्राह्मण जीवनको श्रेष्ठताको आधार हो। हैन, यो ब्राह्मण जीवनमा सबभन्दा ठुला दुईवटा सम्पत्ति के हुन्? सबैभन्दा ठुला दुईवटा सम्पत्ति ल भन्नु, दुईटा ठुला ठुला सम्पत्ति के हुन्? छैन, सम्झना नि छैन भने कसरी सफल भयो? थाहा छैन के हो ल भन्नु त। सबैभन्दा ठुलो खजाना यस ब्राह्मण जीवनको श्रेष्ठताको आधार हो के हो? सबसे ठुलो जो अदृश्य छ, देखिन्न बाहिरबाट। अब विद्यार्थीलाई पास भन्ने कि फेल भन्ने, के भन्ने? धेरै पटक मुरलीमा आइसकेछ,
सबैभन्दा ठुलो खजाना त त्यसै।
मुरली चलिरहेछ त्यही विषयमा। सङ्कल्पको खजाना, समयको खजाना, यो दुईटा धेरै ठुला सम्पत्ति हुन्। एक समय, अर्को सङ्कल्प। यी दुईटा ठुला सम्पत्तिलाई जसले बचत गर्न सक्यो, सफल गर्न सक्यो, ऊ धेरै धनवान बन्छ, हैन? र बाँकी फेरि बाबा भन्नुहुन्छ शक्तिहरूको खजाना साथसाथै, हैन, सङ्कल्प, समय सबैभन्दा ठुला छन्। अब त्यसपछि आउँछ शक्तिहरूको खजाना, ज्ञानको खजाना। बाँकी स्थूल धनको खजाना त साधारण हो, बाहिरको स्थूल धन त केही पनि होइन भन्नुहुन्छ शिव। त्यसैले बाप दादाले देख्नुभयो, जति तिमी हरेक ब्राह्मणले श्रेष्ठ सङ्कल्पको खजानाद्वारा स्वयंप्रति वा सेवाप्रति श्रेष्ठ बनाउन सक्छौ, त्यसमा अब अझै अन्डरलाइन लगाउनु पर्नेछ। बाबा भन्नुहुन्छ, बच्चे तिमी ब्राह्मणहरूले आफ्नो सङ्कल्पको खजानालाई, सङ्कल्प सम्पत्ति हो, समय पनि सम्पत्ति हो, खजानाको अर्थ हो सम्पत्ति, धेरै ठुलो ठुलो सम्पत्ति हुन् यिनीहरू जो अदृश्य छन्, हैन, निरन्तर चलिरहन्छन्। सङ्कल्प पनि मनमा निरन्तर चलिरहन्छ, समयको टिकटिक पनि निरन्तर चलिरहन्छ। यी दुइटैलाई सफल गर्न सक्यौ भने तिमी धेरै अगाडि बढ्छौ। त्यसैले अन्डरलाइन गर, विशेष ध्यान देऊ भन्नुहुन्छ शिव। तिमी ब्राह्मणहरूको एक श्रेष्ठ सङ्कल्पमा, शुभ सङ्कल्पमा यति शक्ति छ जसले आत्माहरूलाई धेरै सहयोग दिन सक्छ। तिम्रो एउटा एउटा विचारमा, सङ्कल्पमा यति ठुलो शक्ति हुन्छ कि धेरैलाई सहयोग दिन सक्छ। सङ्कल्प शक्तिको महत्त्व अब अरू जति चाहन्छौ त्यति बढाउन सक्छौ। जब विज्ञानको साधन रकेटले टाढा बसेर जहाँ चाह्यो, जब चाह्यो, जुन स्थानमा पुर्याउन चाह्यो, एक सेकेन्डमा पुर्याउन सक्छ। बाबा विज्ञानलाई भन्नुभयो, हेर विज्ञानको चमत्कार, आज वैज्ञानिकहरूले रकेट निर्माण गरे, कति छिटो कति टाढा पुग्न सक्छ, सक्दैन त? रोकिन पनि सक्छ, चल्न पनि सक्छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, तिम्रो शुभ श्रेष्ठ सङ्कल्पको अगाडि यो रकेट के हो? रकेट साकार संसारभित्र घुम्न सक्छ, तर सङ्कल्प शक्ति हैन तिनै लोक घुम्न सक्छ। त्यसैले सङ्कल्प धेरै ठुलो शक्ति हो, यसलाई प्रयोग गर। रिफाइन विधिले कार्यमा लगाएर हेर। यत्तिकै मोटो मोटो मोइलो धमिलो बुद्धिले हुँदैन भन्नुहुन्छ बा। हामीले के गर्छौँ, मोटो मोटो धमिलो बुद्धिले काम गर्न खोज्छौँ अनि मिल्दैन। तिम्रो बुद्धिलाई, तिम्रो मनका विचारहरूलाई रिफाइन गर, अति शुद्ध बनाऊ, अनि कार्यमा लगाएर हेर, हुन्छ कि हुँदैन? हुन्छ। रिफाइन विधिले कार्यमा लगाएर हेर। तिम्रो विधिको सिद्धि धेरै श्रेष्ठ छ, तर अब अन्तर्मुक्ताको भट्टीमा बस। अब हामीले आफ्नो सङ्कल्पको शक्तिलाई एकदम शुद्ध बनाएर रिफाइन गरेर कार्यमा लगाउन अन्तर्मुक्तामा रहनुपर्छ। थोरै बोल, थोरै सोच, आवश्यक मात्र बोल, आवश्यक मात्र सोच। सोचाइलाई पनि कन्ट्रोल गर्नुपर्छ अनि रिफाइन गर्न सकिन्छ। धेरै विचारहरू मनमा जन्मिरहेका छन् भने रिफाइन हुँदैन, शुद्ध हुँदैन, हैन? ती एकदम मूल्यवान हुँदैनन्, कमजोर हुन्छन्। सोचिरह्यो तर कमजोर विचारले कार्य गर्न सक्दैन। आफ्ना विचारलाई शक्तिशाली बनाऊ। यो नयाँ वर्षमा आफैले सर्व खजानाहरूको बचतको स्किम बनाऊ, जम्माको खाता बढाऊ। सारा दिनमा स्वयं नै आफूसँग अन्तर्मुक्ताको भट्टीको लागि समय फिक्स गर। आफूले आफ्नै लागि दिनभरिमा म कति समय बोल्ने, कति समय नबोल्ने, मैले के सोच्ने के नसोच्ने, आफ्नो प्लानिङ गर। आफूले स्वयं गर्न सक्छौ, अरूले गर्न सक्दैन। अरूले भनेर हुँदैन, तर तिमी आफूले आँट्यौ र गर्न खोज्यौ भने तिमी आफूले गर्न सक्छौ। अर्को व्यक्तिले तपाईँ धेरै नबोल्नुहोस्, तपाईँले धेरै नसोच्नुहोस् भनेर मिल्छ? मिल्छ कि मिल्दैन? मिल्दैन। तर हामी आफैले मैले धेरै सोच्नु छैन, हैन, मैले केवल सकारात्मक मात्र सोच्नु छ, आवश्यक मात्र बोल्नु छ भनेर हामीले कन्ट्रोल गर्यौँ भने हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ, अरूले भनेर हुँदैन, तिमीले भन्यौ भने तिम्रो जीवनमा हुन्छ। बाप दादाले प्रत्यक्षता वर्षभन्दा पहिला यस वर्षलाई सफलता भवको वर्ष भन्नुहुन्छ। सफलताको आधार हो हर खजानालाई सफल गर, सफल गर, सफलता प्राप्त गर। सफलताको प्रत्यक्षतालाई स्वतः नै प्रत्यक्ष गर्नेछ। सफलताले प्रत्यक्षतालाई स्वतः नै प्रत्यक्ष गर्नेछ। बाचाको सेवा धेरै राम्रो गर्यौ, तर अब सफलताको वरदानद्वारा बाबाको स्वयंको प्रत्यक्षतालाई समीप ल्याऊ। बाचा सेवा तिमीले गरिरहेका छौ, राम्रो भइरहेको छ, तर बाबा भन्नुहुन्छ हैन, सफलताको वरदानलाई प्रत्यक्षतामा समीप ल्याऊ। आत्माहरूलाई हरेक ब्राह्मणको जीवनमा सर्व खजानाहरूको सम्पन्नताको अनुभव होस्। भित्रदेखि भरपूरताको तिमीलाई अनुभव हुनुपर्छ। आजकलका आत्माहरूले तिम्रो अनुभव मूर्तद्वारा अनुभूति गर्न चाहन्छन्, सुन्न कम चाहन्छन्। हामीले धेरै ज्ञान सुनायो भने उनीहरूले राम्रो लाग्दैन उनीहरूलाई, तर हाम्रो व्यवहारबाट, हाम्रो स्वरूपबाट देखियो भने उनीहरू खुसी हुन्छन्, हैन। अनुभूति धेरै चाहन्छन्। अनुभूतिको आधार हो खजानाहरूको जम्मा खाता। अब सारा दिनमा बीच बीचमा यो आफ्नो चार्ट चेक गर, सर्व खजाना कति जम्मा गर्यौ, जम्माको खाता निकाल। आज दिनभरिमा मैले कति शक्ति जम्मा गरेँ भनेर आफ्नो चार्ट हेर, पोतामेल निकाल। एक मिनेटमा कति सङ्कल्प चल्छन् विचार गरौँ त। एक मिनेटमा सामान्य मानिसहरूको मनमा 20 देखि 25वटा विचार चल्छ, त्यहाँसम्म हामी सामान्य हुन्छौँ। 25 देखि माथि गयो भने हैन, 30-35 सम्म पुग्यो भने त्यसलाई तनाव भनियो, टेन्सन, एकदम भित्रबाट छटपट छटपट हुन सुरु भयो। त्योभन्दा पनि माथि गयो भने डिप्रेसन पुग्यो। अब एक मिनेटको भित्रमा हामीले जति थोरै विचार र अनि शक्तिशाली विचारहरू मात्र गर्दछौँ त्यति नै बलियो भन्दछौँ। यहाँ विषय छ आत्माका दुई शक्तिलाई शक्तिशाली बनाउनु, मन र बुद्धिलाई। मन जति छिटो छिटो दौडिन्छ त्यति कमजोर हुन्छ। धेरै सोचेर बलियो भइँदैन, थोरै र सकारात्मक सोचमा हामी बलियो हुन्छौँ, शक्तिशाली हुन्छौँ।
त्यसैले बाबा सम्झाउनुहुन्छ, एक मिनेटमा कति सङ्कल्प चल्छन्, सङ्कल्पको फास्ट गति छ नि, छ कि छैन? मनमा कति धेरै कुराहरू खेल्छन्, खेल्छै खेल्दैन? जति धेरै कुराहरू मनमा खेल्यो, व्यर्थका कुराहरू खेल्यो, त्यति मन कमजोर भयो। मनमा जति सकारात्मक शक्तिशाली विचारहरू चल्छ त्यति मन खुस हुन्छ। संसारमा मानिसले मनोरञ्जन गर्ने भनेर बाहिरी रूपलाई मात्रै लिन्छन्। यहाँ भगवानले हामीलाई मन खुसी तब हुन्छ तब तिमीले राम्रो विचार गर्नेछौ। राम्रा विचारको गति बिस्तारै हुन्छ, नराम्रा विचारहरूको गति छिटो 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 हुन्छ, छिटो दौडिन्छ नराम्रा विचारहरू, हैन? अब बाबा भन्नुहुन्छ सङ्कल्पको फास्ट गति छ नि, कति सफल भयो, कति व्यर्थ भयो, कति समर्थ रह्यो, कति साधारण रह्यो, चेक गर्ने मेसिन तिमीसँग छ वा छैन? आफ्नो मनलाई विचार गर्ने मेसिन, चेक गर्ने मेसिन छ? छ भन्नुभयो बाबाले, हैन? सबैसँग चेकिङ मेसिन छ, टिचरहरूसँग छ। तिम्रो सेन्टरमा जसरी कम्प्युटर छ, इमेल छ, त्यसै गरी यो चेकिङ मेसिन छ भन्नुहुन्छ। हरेक सेन्टरमा कम्प्युटर छ, हैन? हरेक सेन्टरमा साधनहरू छन् विज्ञानका कति धेरै। त्यस्तै तिमीले आफ्नो मनलाई चेक गर्ने मेसिन छ त भनेर बाबा सोध्नुहुन्छ। डबल विदेशीहरूसँग छ, चल्छ वा बन्द भएको छ? त्यो मेसिनले काम गर्छ गर्दैन चेकिङ मेसिनले? पाण्डवहरूसँग चेकिङ मेसिन छ? सबैलाई सोध्नुभयो। टिचरहरूसँग छ, पाण्डवहरूसँग छ, विदेशीसँग छ, हैन, माताजीहरूसँग छ, सबैलाई बाबा सोध्नुहुन्छ। सबैसँग छ? फेरि सोध्नुभयो। कसैसँग छैन भने निवेदन देऊ। तिम्रो मनलाई चेकिङ गर्ने मेसिन छैन भने बाबालाई के देऊ त? निवेदन देऊ। बाबा सम्झाउनुहुन्छ, हैन? जसरी कहीँ अफिस खोल्दा पहिला नै सोच्दछौ, अफिस बनाउनुभन्दा पहिला आजकलको जमानामा कम्प्युटर चाहिन्छ, इमेल चाहिन्छ, टाइपराइटर चाहिन्छ, फोटोकपी गर्ने मेसिन चाहिन्छ, चाहिन्छ नि। अनि त्यसै गरी ब्राह्मण जीवनमा तिम्रो दिलको अफिसमा यी सबै मेसिन छन् वा छैनन्? यहाँ दिमागले आफूलाई चेक गरेर पनि मिल्दैन। केले गर्नु पर्यो? दिलले, एकदम सच्चाइको साथ, इमान्दारीको साथ आफूले आफैलाई हेर, मेरो भित्र के छ के छैन। बाप दादाले पहिला पनि सुनाउनु भयो, बाप दादाको पासमा प्रकृति पनि आउँछ भन्नको लागि म एभर रेडी छु। समयले पनि ब्राह्मणहरूलाई बारम्बार देखिरहन्छ। ब्राह्मण तयार छन्, बारम्बार ब्राह्मणहरूको चक्कर लगाउँदछ। त्यसैले बाप दादा सोध्नुहुन्छ, हात त धेरै राम्रोसँग उठाउँछौ, बाप दादा पनि खुसी हुनुहुन्छ। अब यस्तो एभर रेडी बन, हर सङ्कल्प, हर सेकेन्ड, हर श्वास जुन बित्दछ त्यो वाह वाह होस्, वाइ नहोस्, वाह वाह होस्। तिम्रो एक एक सङ्कल्प जो चल्दछ र एक एक सेकेन्ड जुन बित्दछ त्यसमा अनुभव के होस् त? वाह होस्, धन्य हो भन्ने होस्। हुन्छ त? बिरामी भएको बेलामा भएको थियो? थियो? अब बिरामी भएको बेला पनि कति दिन बितेको हुन्छ, त्यति बेला कसरी बित्यो? अप्ठ्यारो अवस्थामा मनले के भनेको थियो विचार गर्नु त। तर बाबा भन्नुहुन्छ किन, के, कसरी प्रश्न नआओस्, मन त्यहाँसम्म बलियो बनोस्। अहिले कुनै समय वाह वाह हुन्छ, कुनै समय वाहको सट्टा वाइ हुन जान्छ। बाबालाई याद गरेको बेला त कति मिठो मिठो विचार चल्छ, हैन? फेरि अन्य कुनै समयमा समस्या आयो, बिमारी आयो, अप्ठ्यारो आयो, मनमा विचार के चल्छ?
कुनै समयमा बिन्दी लगाउँदछन्, कुनै समयमा प्रश्न चिन्ह र आश्चर्यको मात्र लाग्न पुग्छ। तिमीहरू सबैको मनले पनि भनोस् वाह। र जसको पनि सम्बन्ध सम्पर्कमा आउँछौ, चाहे ब्राह्मणहरूको चाहे सेवा गर्नेको, वाह वाह शब्द निस्कियोस्। अच्छा, आज ग्रेट ग्रेट ग्रेन्ड फादर ब्रह्मा बाबाको एक शुभ आशा रह्यो। ब्रह्मा बाबाले भन्नुभयो, मेरा ग्रेट ग्रेट ग्रेन्ड पुत्रहरूलाई विशेष एक कुरा भन्नु छ। त्यो के? सदा हर बच्चाको चेहरामा सदा एक त रुहानियतको मुस्कुराहट होस्। सुन्यौ? राम्रोसँग कान खोलेर सुन्नु हैन। ब्रह्मा बाबा पनि सबै बच्चाहरूलाई भन्नुहुन्छ, तिम्रो चेहरामा एक त सधैँभरि रुहानियतको मुस्कुराहट होस् र अर्को मुखमा सदा मधुरता होस्। ब्रह्मा बाबा सबै बच्चाहरूसँग आश राख्नुहुन्छ, तिम्रो शब्दमा मधुरता होस्, अनुहारमा चेहरामा मुस्कुराहट होस्, एक शब्द पनि मधुरता बिना नहोस्, चेहरामा रुहानियत होस्, मुखमा मधुरता होस् र मन बुद्धिमा सदा शुभ भावना, रहमदिलको भावना, दातापनको भावना होस्। शब्दमा मधुरता, चेहरामा मुस्कुराहट र मन बुद्धिमा सदा शुभ भावना, रहमदिलको भावना, दातापनको भावना राख। हर कदममा फलो फादर होस्। अब कर्ममा ब्रह्मा बाबुको जस्तै कर्म गर। यो गर्न सक्छौ? फेरि सोध्नुभयो बाबा आशले भन्नुहुन्छ, बच्चे गर्न सक्छौ? टिचरहरूले गर्न सक्छौ? हैन, युथले गर्न सक्छौ? हैन, त्यति बेला ज्ञान सरोवरमा देश विदेशको युथ रिट्रिट चलिरहेको थियो। त्यहाँ धेरै युवाहरू थिए बाबाको अगाडि, उनीहरूलाई पनि बाबा सोध्नुहुन्छ, बाप दादाको पासमा युथ ग्रुपको रिजल्ट धेरै राम्रो आएको छ, पदम गुणा बधाई छ, रिजल्ट राम्रो छ, अनुभव पनि राम्रो गरेका छन्। बाप दादा खुसी हुनुभयो। बाप दादाले अनुभव पनि सुन्नुभयो। सुनि सुनाइएको होइन, डाइरेक्ट बाप दादाले तिम्रो अनुभव सुन्नुभयो। तर अब यी अनुभवहरूलाई अमर भवको वरदानले अविनाशी राख्नु। बाबा भन्नुहुन्छ, तिमीले जे अनुभव गरेका छौ यसलाई निरन्तर गरिराख। हुन पनि हामी बाबा मिलनमा जो बाबाको अगाडि सन्मुख हुन्थ्यौँ, जस्तो अनुभव हुन्थ्यो, त्यसलाई बाबाले भन्नुभयो कि यो निरन्तर रहोस्, जेसुकै होस्, तर आफ्नो रुहानी अनुभवलाई सदा अगाडि बढाउँदै जानु, नघटाउनु, बढाउनु है, नघटाउनु है, पछाडि नधकेलिनु है, अगाडि बढ्नु है भन्नुहुन्छ। 3 महिनापछि मधुबनमा आए पनि आऊ, नआए पनि नआऊ। 3 महिना पछि विदेशबाट त आउने छैनौ, तर आफ्नो एकाउन्ट राख्नु र बाप दादाको पासमा पठाउनु। तिमी घरिघरि मधुबन त नआउला, तर बाबालाई आफ्नो रिपोर्ट दिइराख। बाप दादाले मिलाउनु हुनेछ वा जे होला त्यो प्रतिशत दिनेछु, ठिक छ, छ भने एक हातको ताली बजाऊ। अच्छा, आज बधाईको दिन हो। अरू खुसीको खबर बाप दादाले सुन्नुभयो, देख्नुभयो पनि। साना साना बच्चाहरू ताजधारी बनेर बसेका छन्। त्यो सभामा साना साना बच्चाहरू ताज लगाएर बसेका थिए। तिमीहरूलाई त ताज मिल्नेछ, यिनीहरूलाई अहिले मिलेको छ, खडा हौ। बाबाले ती साना बच्चाहरूको जो ग्रुप थियो ताज लगाएर बसिरहेका, उनीहरूलाई उभिय भनेर भन्नुभयो। ताजधारी ग्रुप हेर, बच्चा सदा दिलको सच्चा। बच्चाहरूको मनमा धेरै अशुद्ध विचार चल्दैन नि, त्यसैले बच्चा दिलका सच्चा, सच्चा दिलवाला हौ नि, राम्रो छ। बच्चाहरूको रिजल्ट पनि बापदादाले राम्रो देख्नुभयो, बधाई छ। अच्छा, डबल विदेशीहरू, यिनीहरूको पत्र र चिड्कीहरू पनि देखे। उमङ्गका चिड्कीहरू छन्, तर एक कुरा बाप दादाले देख्नुभयो, जुन चिड्कीहरूमा कुनै कुनैमा छन्, कसैले त धेरै राम्रो उमङ्ग उत्साहले परिवर्तन पनि लेखेका छन्, उमङ्ग पनि लेखेका छन्, तर कसै कसैले थोरैले आफ्नो लापरवाही देखाएका छन्। बाबाको पासमा विदेशी बच्चाहरूको चिड्की आयो, चिठीहरू आयो। अब कति बच्चाहरूले आफ्नो उमङ्ग उत्साहको बारेमा लेखे, सेवाको बारेमा लेखे, उन्नति प्रगतिको विषयमा लेखे, कति बच्चाहरूले फेरि लापरवाही पनि गरेका छन्। लापरवाही कहिल्यै पनि नबन्नु, अलर्ट रहनु। बाबा भन्नुहुन्छ तिमीले एक दिन मात्र लापरवाही गर्यौ भने मायाले एक महिनासम्म अल्झाइदिन्छ। विचार गर्नुमा छ, एक दिन अमृत बेला लापरवाह गरेको बच्चालाई कति दिन अल्झाउँछ मायाले? अल्झाउँछ कि नै? एक दिन लापरवाह गर्यो, क्लासमा आएन या ध्यान दिएर सुनेन भने उसलाई मायाले कस्तो बनाइदिन्छ? बनाउँछ कि नै? त्यसैले त मेहनत छ नि। त्यही भएर अलर्ट रहनु, लापरवाह नगर्नु, हैन। लापरवाह हुने बित्तिकै, अलबेलापन आलस्यमा आउने बित्तिकै तिमी फसिहाल्छौ, अल्झिहाल्छौ भन्नुहुन्छ बाबा। अलर्ट रहनु। पहिलो कुरा बाप दादालाई लापरवाही राम्रो लाग्दैन। अब जो लापरवाह गरेर बसिरहेका छन् नि, ती बच्चाहरूलाई देख्दा बाबालाई राम्रो लाग्ला? लाग्छ? अब टिचरले विद्यार्थी लापरवाह भएर बसेको देख्दा राम्रो लाग्छ टिचरलाई? लाग्दैन। पहिलो कुरा बाप दादालाई लापरवाही राम्रो लाग्दैन र दोस्रो नैराश्यता पनि राम्रो लाग्दैन। कोही फेरि दिल दुखाएर बसेछन्, कोही लापरवाह गरेर बसिरहे, कोही आफ्नो मन दुखाएर बसिरहे। नैराश्यता, निराशा एकदमै बाबालाई निराशा पनि राम्रो लाग्दैन। जेसुकै होस् दिल विशाल राख। बाहिरबाट जे जे घटना घटे नि घट्न देऊ, तर दिल विशाल राख न, त्यो त तिम्रो भित्रको कुरा हो भन्नुहुन्छ बाबा। निराश आत्माको दिल सानो हुन्छ। निराश भयो, दिल कस्तो भयो त? सानो भयो। अझ खुसी रहन्छ नि, उसको दिल कस्तो हुन्छ त? ठुलो हुन्छ। खुसी विशाल दिल हुन्छ। त्यसैले निराश नबन्नु, लापरवाही नगर्नु। निराश पनि नबन, लापरवाह पनि नबन। चल्छ भने नि, चल्छ, यस्तै गरी चल्छ भन्दा भन्दै कता चलेर गइसक्यो, गएन त। लापरवाह गर्यो भने उसको भित्र शक्ति जम्मा नै हुँदैन, अनि सानो सानो कुरामा निराश हुन्छ, हैन, हिम्मत हार्छ, सक्दिनँ अब त भन्छ, आफै पछि हट्छ। अनि मेरो भाग्यमा रहेनछ, ड्रामामा रहेनछ, के गर्ने त नि भन्यो। ड्रामामा नभएको कहाँ हो र, भाग्यमा नभएको कहाँ हो र, आफैले नबुझेको पो हो त, हैन। त्यसैले बाबा भन्नुहुन्छ निराश पनि नबन्नु, लापरवाही नगर्नु, उमङ्ग उत्साहमा सदा उडिरहनु। बाप दादालाई डबल विदेशीहरूमा अरब खरब जति आशा छ। बाबा विशेष विदेशी बच्चाहरूलाई भन्नुहुन्छ, हेर बच्चे, तिमीहरूमा भगवानको अरब खरब आशा छ भन्नुहुन्छ। डबल विदेशीहरूले यस्तो प्रभाव पार्नेछन् जसलाई देखेर भारतका आत्माहरू चकित हुनेछन्। आउनेछ, त्यो दिन पनि आउनेछ, हैन। अब भारतवासी बच्चाहरू त धेरै के छन् त, लापरवाह छन्, छन् छैनन्? अब नेपाल भारतमा हेर्नु, बाबुको बच्चाहरूको सङ्ख्या कति धेरै छ, तर क्वालिटी के छ? थोरै छ। क्वान्टिटी यता धेरै छ, सङ्ख्या यता धेरै छ, क्वालिटी असाध्यै थोरै छ। विदेशमा के छ? सङ्ख्या थोरै छ, थोरै बाबाको बच्चा छन्, तर सबै के छन् त? क्वालिटीवाला छन्। त्यसैले बाबा विदेशी बच्चाहरूलाई खास भन्नुहुन्छ, तिमी बच्चाहरूसँग भगवानको धेरै ठुलो आश छ है भन्नुभयो। आउनेछ, त्यो दिन पनि आउनेछ, चाँडै आउनेछ, आउनेछ होइन, त्यो दिन आउनेवाला छ नि, आउनेछ त्यो दिन, चाँडै चाँडै आउनेछ भन्नुहुन्छ बाबा, हैन। हुन्छ हजुर त भन, अनि बाबाले आश राख्नु भएको छ त हस् बाबा हजुरको आश पुरा गर्छु त भन। बाप दादाले पहिला नै बधाईको थालीहरू भरेर दिइरहनु भएको छ। यति हिम्मत बाप दादाले डबल विदेशीहरूमा देखिरहनु भएको छ। यस्ता हौ नि, विदेशमा धेरै आशा छ, राम्रो छ, युथ पनि राम्रा छन्, प्रवृत्तिवाला पनि धेरै छन्, कुमारीहरू पनि धेरै छन्, कमाल नै कमाल छ। ठिक छ, यो सिन्धी परिवारले भन के कमाल गर्नेछौ? निमित्त मात्र सिन्धी हौ तर हौ ब्राह्मण। बाबा भन्नुहुन्छ तिमी बाहिरी रूपबाट जे जे भए पनि हैन, वास्तवमा तिमी हौ ब्राह्मण। के गर्नेछौ भन, कहिले गर्नेछौ? तिम्रो मुखमा गुलाब जामुन। अब त्यति बेला उनीहरूले के भने, बाबा यही वर्षमा गर्नेछौँ भने। बाबाले के भन्नुभयो त? ल गरेर देखाउनु है, तिम्रो मुखमा गुलाब जामुन। हिम्मतवाला छन् हैन। वरदाता नै साथमा हुनुहुन्छ भने वरदान के ठुलो कुरा हो र। अच्छा, जो पनि यस कल्पमा पहिलो पटक आएका छन्, जो पहिलो पटक आएका छन् ती उठा। बाबाले पहिलो पटक मधुबन बाबा मिलनमा आउने यो कल्पमा उनीहरूलाई उठ त भन्नुहुन्छ। ती बच्चाहरूलाई बाप दादा भन्नुहुन्छ आएका छौ पछाडि। त्यति बेला पनि बाबाले के गर्नुभयो, अलि ढिलो आयो हैन, आएका छौ पछाडि तर जानु छ अगाडि। यति अगाडि बढ, सबै तिमीलाई देखेर खुसी हुन्। नयाँ नयाँ बाबाको बच्चा हैन, ज्ञानमा, योगमा, धारणामा, सेवामा अगाडि बढ्यो भने सबैजनालाई खुसी लाग्छ नि। यति अगाडि बढ कि तिमीलाई देखेर सबैजना खुसी हुन्। सबैको मुखबाट यही शब्द निस्कियोस्, कमाल छ, कमाल छ, कमाल छ। यस्तो हिम्मत छ। पहिलो पटक आउनेहरूमा हिम्मत छ नि, हैन, हिम्मतले आयौ नि भन्नुहुन्छ बाबा। नयाँ वर्ष मनाउन आएका छौ, त्यसो भए नयाँ वर्षमा कुनै कमाल गर्नेछौ नि। फेरि पनि बाप दादालाई सबै बच्चा अति प्रिय छन्, धेरै अक्लको काम गरेका छन्, टु लेट भन्दा पहिला आइपुगेका छौ। अहिले त फेरि पनि यो हलमा बस्ने सिट त मिलेको छ नि, रहने पलङ वा भुइँ त मिलेको छैन। तर जब टु लेटको बोर्ड लाग्छ क्युमा खडा गर्नुपर्नेछ। त्यसैले फेरि पनि राम्रो समयमा बाप दादालाई चिन्न सक्यौ। यो अक्लको काम गर्यौ, अक्कलले काम गर्यौ भन्नुहुन्छ। फेरि पनि थोरै समय बाँकी हुँदा बाबालाई चिन्यौ, पछाडि आएका छौ तर अगाडि बढ भन्नुहुन्छ। लास्टमा आए पनि फास्ट दौड अनि फर्स्टमा आऊ भन्नुहुन्छ। अच्छा, विश्वका चारैतिरका सर्वसफलता मूर्त बच्चाहरूलाई, सर्वसफल गर्ने तीव्र पुरुषार्थी बच्चाहरूलाई सदा आफ्नो एकाउन्टलाई चेक गर्ने चेकर र भविष्य मेकर यस्ता श्रेष्ठ आत्माहरूलाई सदा आफ्नो हर कदममा बाबालाई प्रत्यक्ष गर्ने ग्रेट ग्रेट ग्रान्ड फादरका सर्व ग्रान्ड पुत्रहरूलाई बाबा र दादाको धेरै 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 याद बधाई एवं नमस्ते। रुहानी बाप दादाको, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाप दादाले देश विदेशका सबै बच्चाहरूलाई नयाँ वर्षको बधाई दिनुभयो। चारैतर्फका सफलताका सिताराहरूलाई पुरानो वर्षको विदाई र नयाँ वर्षको बधाईको सङ्गम समयमा विदाई पनि छ, बधाई पनि छ। त्यसैले सदा सफल छौ र सफल रहनेछौ। कहिल्यै पनि असफलताको नाम निशान रहने छैन। बाप दादाका अति सिकिलदे, अति प्यारा, अति मिठा नयनका नूर हौ। सबै नम्बर 1 बन्नु नै छ। यो दृढ संकल्पले हर कदम बाबा समान उठाइरहनु। पदम गुणा अरब खरब गुणा बधाई छ, बधाई छ, बधाई छ। बाबाले सबै बच्चाहरूलाई यति धेरै बधाई दिनुहुन्छ हैन। बाबा समान रहनु हैन, दृढ संकल्पको कदमले अगाडि बढिरहनु भनेर बाबा सबलाई बधाई दिनुभयो।
बाप दादाको धेरै धेरै अमूल्य डायमन्डलाई diamond morning, diamond morning, diamond morning. बाबा सबै बच्चाहरूलाई नयाँ वर्षको बधाई, पुरानो वर्षको विदाई दिँदै भन्नुहुन्छ, तिम्रो हरेक समय डायमन्ड मर्निङ रहोस्। आजको वरदानमा सेवाको उमङ्ग उत्साहद्वारा, सेवाको उमङ्ग उत्साहद्वारा सुरक्षाको अनुभव गर्ने मायाजीत बाबा। जति जति हामी सेवा गर्छौँ त्यति त्यति सुरक्षित हुन्छौँ, हैन? बाहिरबाट देख्दा सेवा, भित्रबाट सुरक्षा। बाबाले वरदान के दिनुभयो त? सेवाको उमङ्ग उत्साहद्वारा सुरक्षाको अनुभव गर्ने मायाजीत भव। विस्तारमा छ। जुन बच्चा स्थूल कामको साथसाथै रुहानी सेवाको लागि दौडिन्छन्, एभर रेडी रहन्छन्, त्यो सेवाको उमङ्ग उत्साह पनि सुरक्षाको साधन बन्न जान्छ। बुझ्नुभयो हैन? बाहिरबाट जति तिमी सेवामा दौडिन्छौ, सेवा गर्नको लागि एभर रेडी रहन्छौ, हैन, जति सेवाको उमङ्ग उत्साहमा रहन्छौ त्यति तिमी सुरक्षित रहन्छौ। किनकि बाबाको सेवामा बाबाको याद हुन्छ, बाबाको आशीर्वाद हुन्छ, ब्राह्मण परिवारको पनि आशीर्वाद हुन्छ, ऊ सुरक्षित रह्यो। अब सेवामा अगाडि बढ्न नचाहनेलाई मायाले हैन व्यर्थ चिन्तनबाट आफ्नोतिर लैजान्छ, असुरक्षित रह्यो। जो सेवामा लागिरहन्छन् ती मायाबाट बचिरहन्छन्। त्यसैले सेवाधारी बन। तनले, मनले, धनले, मनसा वाचा कर्मणा जस्तो सेवा परे पनि हाँजी, जो गर्यो ऊ जोग्य हो, जसले सेवा गर्यो ऊ जोग्य हो, जसले गरेन बहाना बनाएर भाग्यो ऊ भाग्दा भाग्दा कता पुग्छ पुग्छ। सेवाले हामीलाई जोगाउँछ, सुरक्षा दिन्छ। मायाले पनि देख्छ यिनीहरूलाई फुर्सद छैन, त्यसैले ऊ पनि फर्केर जान्छ। हामीले बाबालाई याद गरिरहेछौँ, सेवा गरिरहेछौँ भने मायाले हेरिरहेछ नि, यसले मेरो कुरा सुन्दैन भनेर फर्केर जान्छ। अब बाबाको याद पनि गरेको छैनौँ, सेवामा पनि हामी बाँधिएका छैनौँ भने मायाले यसले मेरो कुरा सुन्छ, अब यसलाई फसाउँछु भनेर के गर्छ त, हाम्रो मन बुद्धिलाई फसाइदिन्छ। बुझ्नुभएको छ हैन? त्यही भएर कति ठुलो अर्थ छ सेवाको। जुन बच्चाहरूको बाबा र सेवासँग प्यार छ उनीहरूलाई एक्स्ट्रा हिम्मतको मद्दत मिल्छ, उसको हिम्मत बढ्दै जान्छ, जति गर्यो त्यति बढ्यो, एक्स्ट्रा हिम्मतको मद्दत मिल्दछ, जसबाट सहजै मायाजीत बन्नेछन्। स्लोगनमा ज्ञान र योगलाई आफ्नो जीवनको नेचर बनाएमा, ज्ञान र योगलाई आफ्नो जीवनको नेचर बनाएमा पुरानो नेचर परिवर्तन हुन्छ, पुरानो नेचर परिवर्तन हुन्छ। मुख्य पोइन्टमा थियो यो नयाँ वर्षमा सफलता भवको वरदानद्वारा बाबा र स्वयंको प्रत्यक्षतालाई समीप ल्याऊ। बाबा विशेष 2001 लाई बिदाई दिँदै 2002 लाई बधाई दिँदै बच्चाहरूलाई भन्नुभएको थियो, यो नयाँ वर्षमा सफलता भवको वरदानबाट बाबा र आफू दुवैलाई प्रत्यक्ष गर, समयलाई खेर नफेक, सफल गर। हामी आत्माका दुईवटा ठुला सम्पत्ति, सङ्कल्प र समय, त्यसपछि ज्ञानको खजाना, शक्तिहरूको खजाना, गुणहरूको खजानालाई सफल गर, बचत गर, शक्ति जम्मा गरेर राख भनेर सम्झाउनु भयो। अब भित्रबाट जम्मा भएर बसेको छैन भने आवश्यक परेको बेलामा हामीले प्रयोग गर्न पाउँदैनौँ अनि फेल हुन्छौँ। भित्र बचत छ भने आवश्यकताको समयमा प्रयोग गर्न हामीले पाउँछौँ अनि हामी पास हुन्छौँ, सफल हुन्छौँ। तर सफल हुनको लागि जम्मा गर, जम्मा भएको छ कि छैन आफैलाई हेर, बुझ्नुभयो?
दिमागले होइन, केले हेर भन्नुभयो? दिलले हेर। आफूलाई दिलले चेकिङ गर। अच्छा, आज हाम्रो बुद्धिदास बुवाले आफ्नो बुवा मोतीदास मल्ल उहाँको सम्झनामा श्री बाबालाई भोग लगाउँदै हुनुहुन्छ। ओम शान्ति।